नमस्कार सबैमा, म त्योसीमा कार्की। आज हामी भैँसेपाटी एरियामा घर दैलो र भेटघाट कार्यक्रम गर्यौं। मलाई धेरैजनाले सम्झाइराख्नु भएको कुरा के नखु भैँसेपाटी सडक चाहिँ तपाईँले कुरा उठाइदिनु भयो, त्यही भएर पिच भयो भन्नुहुन्छ होइन। त्यसै गरिकन 8-10 वर्षदेखि पिच नभएको धुलाम्मे भएको सडक चाहिँ ठैब साना गाउँको सडक पनि पिच भएको छ, केही पोर्सन अझै बाँकी छ होइन। त्यस्तै धापाखेल सादोबाटो सडक पनि बन्दैछ। सुनाकोटीको सडक एकदमै अप्ठ्यारो स्थितिमा थियो, त्यो पनि विस्तार त भएन तर पिच भइसकेको अवस्था छ। मैले यहाँहरू समक्ष के भन्न खोजेको भने एउटा सडक पनि वर्षौंदेखिसम्म समयमा पिच नहुने, पिच भयो भने पनि एकदम कमसल हुने होइन, भत्किने आफै पनि, अनि सरकारले आफै भत्काउने फेरि ढलको लागि भनेर, खानेपानीको पाइप जोड्नलाई, बिजुलीको पोल सार्नको लागि होइन, केबलको लागि, यस्ता यस्ता कुराले चाहिँ के देखाइरहेको छ भने राज्यको संयन्त्रहरू बीचको कोर्डिनेसन नभएको होइन, कोर्डिनेसन चाहिँ समन्वय नै नहुने के, मन्त्रालय मन्त्रालय बीचको समन्वय नहुने होइन। कुनै पनि एउटा योजना हुँदै गर्दाखेरि कुन कुन विभाग कुन कुन निकायहरूले काम गर्नुपर्छ, त्यसको चाहिँ आफ्नो काम सकाउने हिँड्ने भने जस्तो के, आफ्नो भएको काम सकायो हिँड्यो भने जस्तो। अनि त्यसपछि सडक कस्तो भयो भने यो देशमा चाहिँ सडक बनाउनमा भन्दा सडक भत्काउनमा धेरै बजेट खर्च हुने देखियो के। ढल भनेर फेरि पिच भएको सडकलाई खनिदिएको छ, खानेपानीको लागि भनेर खनिदिएको छ, बिजुलीको पोल सार्न खनिदिएको छ होइन। त्यसैले हामीले चाहिँ के भनेका छौँ भने हाम्रो सरकार बनाएर हामी चाहिँ एकीकृत पूर्वाधार विकास प्रणाली, एकीकृत सडक विकास प्रणालीमा जान्छौँ, जसमा चाहिँ हामी पहिला रेखाङ्कन सीमाङ्कन गर्छौँ, विस्तार गर्नको लागि सबै मुआब्जाका कामहरू सकाउँछौँ होइन। त्यसपछि हामी त्यहाँ ढलको व्यवस्थापन गर्छौँ, खानेपानीको पाइपहरू जडान गर्छौँ, बिजुलीका पोलहरू सारिसक्छौँ, अनि केबलहरू जोडिसक्छौँ, त्यसपछि मात्र चाहिँ हामी त्यहाँ पिच गर्छौँ। जसकारण र पिच गर्दाखेरि पनि समय समयमा अनुगमन गर्ने, क्वालिटीको पिच गर्ने, जथाभावी टेन्डर नगर्ने, टेन्डर गरेछ भने पनि मापदण्ड अनुसार मात्र हुने, त्यस्तो व्यवस्था चाहिँ हामी गर्छौँ। अब यो 8-10 वर्षसम्म सडकहरू चाहिँ अलपत्र अवस्थामा रहने, त्यसले गरेर आवत जावत गर्ने नागरिकहरूले पनि धुलो मैलो फोहोर धुवाँ सबै सहनु पर्ने होइन, र त्यसले चाहिँ उहाँहरूको स्वास्थ्यमा पनि हानि गरिरहेको। र कस्तो देखियो भने एउटा सडकको लागि भनेर बजेट छुट्याइएको हुन्छ, योजना परेको हुन्छ, अनि त्यो आधी पनि काम भएको हुन्न, बजेट फिर्ता हुन्छ, बजेट फ्रिज हुन्छ, अनि त्यसपछि टेन्डर थप्दै गयो फेरि अर्को पटक, अनि त्यो टेन्डर फेरि अर्को पटक थप्दै गयो, त्यो ब्ल्याक लिस्टमा पनि राखिने होइन, समयमा सकिएको पनि छैन। यो एकदम कस्तो भयो भने एकदम राज्यको अकर्मण्यता, गरे पनि हुने नगरे पनि हुने, गर्दैछौँ त भने जस्तो सधैँभरि कन्स्ट्रक्सन भइ पनि राखेको छ, सकिया पनि कहिले छैन, भत्की पनि राखेको छ के। So this is very irresponsible performance होइन, एकदम यो पर्फर्मेन्स पनि होइन भन्छु म त, एकदम केयरलेसनेस के, रेकलेसनेस भन्छौँ होइन। अब यसमा चाहिँ हामी हाम्रो सरकार बनाएपछि हामी अलिक अकाउन्टेबल होइन, ट्रान्सपेरेन्ट होइन, अलिक क्रेडिबल तरिकाले चाहिँ हामी गर्छौँ र एकीकृत सडक विस्तार, एकीकृत पूर्वाधार विकास प्रणालीमा चाहिँ हामी जान्छौँ। र प्रत्येक वर्ष जसरी योजनाहरूको लागि बजेट छुट्याइन्छ नि, बजेट विनियोजन गरिन्छ नि, प्रत्येक वर्षको आधी हुँदाखेरि होइन, आधी हुँदाखेरि चाहिँ हामी यो संसदमै चाहिँ प्रोग्रेस रिपोर्टको छलफल गर्ने व्यवस्था पनि हामी विकास गर्न पहल गर्छौँ। मैले आज यहाँहरूलाई यति नै कुरा भन्नको लागि उपस्थित भएको हुँ। केही दैनिक जस्तो साँझको समयमा घर दैलोका कार्यक्रम सकिएपछि तपाईँहरूसँग भलाकुसारी, गुनासो र एजेन्डाहरूमा छलफल गर्ने गरिरहेको छु। एउटा सडक बनाउनको लागि, बनाइदेऊ भन्नको लागि सङ्घीय सांसद, जसको काम चाहिँ साँच्चै भन्नुपर्दा सडक बनाउने होइन, तर पनि पत्र लिएर पटक पटक मन्त्रालय धाउनु पर्ने, मन्त्रालयमा बुझाएको पत्र पनि हराउने फलोअप गर्दा, त्यसो हुँदाखेरि मैले फोटो खिचेर दर्ता नम्बर राखेर अनि फलोअप गर्न जाँदा पनि कतिपटक पत्रहरू फेला नै नपरेको अवस्था छ। त्यो मात्र होइन, फेरि बजेट माग विनियोजनको लागि माग गरेर पत्र पठाइएको हुन्छ, अनि सचिवज्यूहरूसँग छलफल गर्यो, फेरि योजना शाखामा गयो, योजना शाखाबाट फेरि कम्प्युटर टाइपिस्टले टाइप पो गर्नु भएको छ कि छैन भनेर चेक गर्न जानुपर्ने, अनि फेरि बजेट पर्यो कि परेन भनेर चेक गर्न जानुपर्ने। यो एउटा सङ्घीय सांसदले गरिराख्नुपर्ने कामै होइन वास्तवमा भन्यो भने। राज्यको निकायले नै समय समयमा अनुगमन गर्ने, क्षेत्रमा जाने, कुन कुन ठाउँलाई चाहिँ कुन कुन योजनालाई चाहिँ अब आगामी वर्षमा प्राथमिकतामा राखिनुपर्छ भनेर अध्ययन गर्ने हो कि अध्ययन गर्ने हो, रिसर्च गर्ने हो, अनि एभिडेन्स र डेटा बेसिसमा चाहिँ बजेट निर्माण गर्ने हो। मैले यहाँहरू समक्ष यति भन्न चाहे, हामी हाम्रो सरकार बनाएको खण्डमा, हामी बनाउँछौँ पनि सरकार, र बनाएको खण्डमा हामी चाहिँ असल शासनको एउटा अभिन्न अङ्ग भनेको सही प्राथमिकता पहिचान गर्ने, ती प्राथमिकतामा सही तरिकाले बजेट विनियोजन गर्ने र विनियोजन गरिएका बजेटहरू सही तरिकाले खर्च गर्ने र त्यसको रिपोर्ट चाहिँ जनता समक्ष पेश गर्ने। हस्, नमस्कार, जय घन्टी, शुभरात्रि।